Hello, namaste everyone. Welcome to my video. Myself PG. Hello.
Hello बहिनी।
Hello दाई, सबन मुवा।
सबन मु हो, भ्लग हो?
Yes.
Mini vlog. कालो आयो होला यसो। लाज लाग्यो।
गोरो मान्छेलाई गोरै आउँछ, कहाँ कालो आउँछ?
ठिक छ? गाडी ठिक छ।
आज चाहिँ हामी चाहिँ उता रूपकोट रिसोर्ट जान लागेको, अनि मेरो नमरी र दाई चाहिँ उता पूर्वबाट आउनुभएको छ। अनि हामी चाहिँ यहाँ सँगै जान लागेको, अनि हामी चाहिँ वेट गरिरहेको छु दाई र नमनीलाई। अहिले चाहिँ हामी छौँ होटल ताजको अगाडि, यहाँ बुद्ध चोकमा छ ठ्याक्कै यो होटल चाहिँ। हामी चाहिँ यहाँ कुरिरहेको छौँ। छोरी, सबैजनालाई नमस्ते भनिदिनुहोस्। नमस्ते भनिदिनुहोस्। हेलो। भ्लग बनाएको यो। कति दाई? को हो? हाँ? को हो हेल्छ? हेल्छ को हो भन न। हाँ? हेलो दाई, नमस्ते। को होला?
म को हो? पापा।
पापा। सेजुन दादाको पापा। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। ठ्याक्कै हामी पनि आउने, पानी पनि पर्ने भयो। ए, मैले फिलअप गर्ने होला, होइन? ए, ओके, हस्, thank you.
हामी चाहिँ आउने बित्तिकै पानीले welcome गरेर गरिरहेछ, तर पानी परे नि प्रीति र मैले चाहिँ रमाइलो गर्नु छोड्नु। छाता ओढी ओढी भए पनि।
छाता ओढेर भयो नि स्विमिङ गर्ने। दाइ, कस्तो भयो यात्रा यहाँसम्मको? हो, रमाइलो गर्नुपर्छ। ल, हाम्रो चाहिँ welcome drink. कस्तो टेस्ट हो? मलाई त त्यो पानीपुरीको झोल जस्तो टेस्ट पनि आएको छ। कस्तो हो यो झोल?
यहाँ नुन भयो भने ठ्याक्कै पानीपुरीको झोल नि।
नुन पनि हालेछ कि हो?
अझै खुर्सानी र अझै अमिलो अनि नुन भयो भने ठ्याक्कै पानीपुरीको झोल।
ओके, हामी चाहिँ अब रुममा जान लागेको, पानी परेको छ यस्तो।
खै, चप्पल खिच्छ है।
ओइ, कस्तो हावा लाग्यो।
हजुर, जाडो भयो।
डेन्जर चिसो हावा आयो त भर्खरको भर्खरै।
पानी परी भएर त्यति।
राइट रुम हाम्रो।
ए, प्रीति, कस्तो फिल हुँदैछ त हौ?
एकदम रमाइलो फिल भइरहेछ। वहीँ भएको जस्तो भयो क्या मलाई, जब म तिमीलाई भेट्यो, त्यहाँबाट त
फेरि पनि हामी होइन? फेरि हामी वहीँ छौँ जस्तै भइरहेछ, होइन? सेकेन्ड उयो है हाम्रो। सेकेन्ड टाइम, पहिले एमबिएस गयौँ।
हाम्रो।
अहिले चाहिँ सेकेन्ड टाइम चाहिँ रूपाकोट आइरहेको छौँ। सो फिलिङ
ओइ, के हो यो? के भनेको? ए।
भोगटे कति सानो सानो भोगटे।
यतातिर जे पनि हुने रहेछ के हो तर।
त्यो
ओ, त्यो के को बुट हो यो फेरि वहीँ?
त्यो के हो?
चिकु।
ए, यहाँ चाहिँ के के फ्रुट्सहरू पनि रहेछ।
ए, तर यो अलिक ठुलो हुनुपर्छ होला।
यसको नाम चाहिँ चिकु अरे।
ए, हामी चाहिँ भर्खरै रुममा पनि इन्ट्री गऱ्यौँ। अब चाहिँ हल्का फ्रेस हुन्छौँ, then after हामी चाहिँ एक्सप्लोर अब यहाँको फेसिलिटीहरू के के छ सबै। हे हेल्जो, किन जम्प गर्नुभएको बेडमा? उनीहरू चाहिँ यहाँ खाजा खाँदैछ। बाहिरको वेदर रुन मन लाग्छ बाहिरको वेदर देखेर। ओ my God, हेर्नु न दिन कस्तो ब्याड लक भयो। पानी यस्तै परेको पऱ्यो, बल्ल अहिले अलिअलि बिदा भएको, स्टिल अझै परिरहेछ कि यहाँ। हामी चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा आएको छौँ। अघि आएदेखिको चाहिँ वेदर एकदमै खराब भएर चाहिँ हामी चाहिँ रुमको रुममै बसेको बसे भयो। वेदरले नि एकदम साथै दिएन कति पनि। नमस्ते। हामी चाहिँ खाना खान लागेको अब। उहाँले चाहिँ सुरु गरिसक्नुभयो, म चाहिँ जहिले पनि लेट। कस्तो छ खाना? ठिकै। कस्तो छ दाइ खाना?
खाना भेरी गुड।
कस्तो छ हजुर? ठिक छ?
6 out of 10.
उहाँ चाहिँ ड्याडिज गर्ल है फेरि। सो मेनी, कति धेरै खाना हालिसकेँ मैले।
मिट नखाने? मोमो नखाने?
हामी खाना खाइसक्दा पनि रेन स्टप भएको थिएन, त्यही भएर चाहिँ फेरि हामी ब्याक टु रुम भयो। अनि चाहिँ टाइम पास गर्नको लागि चाहिँ हामी चाहिँ लुडो गेम खेल्दै रमाइलो गर्दै बस्यौँ। अहिले चाहिँ हामी लुडो खेल्दैछौँ। कति बज्यो अहिले रातिको? थाहा छैन मलाई।
12:35।
ए, मेरो कहाँ पुग्यो? ए, त्यहाँ पुग्यो।
लाउ न हौ, जन्माउनु खोजेको यो पो चल्छ।
तर सेपमा भएर बस्यो त। सेट भयो नि त। ए, मजा। अघि भनेको बल्ल। अर्को निस्कि त मेरो।
लु बहिनी, तिन।
र हामी चाहिँ भर्खर यहाँ गेम खेलेर सक्यो। अहिले चाहिँ कति बज्यो अरे? 1:21 भइसक्यो कि रातिको। जस रमाइलो भयो। कस्तो आएदेखिबाट पानी परेको के, बादल आएर त्यस्तै भएको। ओ my God, कस्तो बोरिङै भयो। अब के गर्ने त भनेर एकछिन यहीँ हामी यहीँ खेलेर बसेको थियौँ लुडो। अनि कस्तो भएको भन्दा त्यो एकछिन चाहिँ दिमाग पनि खराब भयो झन्। त्यो होटेलमा डिल गर्दा फेरि एउटा कुरा भनेको है, अनि यहाँ आउँदा त हुँदैन अरे के अरे भनेर उल्टो पैसा थप्न लगाएको के। झन् त्यही माथि दिन खराब भएन भनेर यहाँ पनि कुरा के उल्टो उल्टो भन्छ है। जस मलाई चाहिँ अलि कस्तो भन्दाखेरि चाहिँ अलिकति जुन हामीले एक्सपेक्ट गरेको थियो नि, त्यो एक्सपेक्टेसन चाहिँ अलि मिट भएन। त्यही नै हो, जो सल्भ चाहिँ गर्यो, तर ठिकै छ। अब कति कुरा चाहिँ फेरि आफूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। It's okay. Anyway, अब आजको दिन चाहिँ सक्यो त्यो कुरा। भोलिको दिन चाहिँ I wish राम्रो होस्। क्वालिटी टाइम पनि केही पनि स्पेन्ड गर्नु पाएको छैन, न अब एउटा फोटो खिच्नु पाएको छ, न के गर्नु पाएको छ, नथिङ।
आजभन्दा पनि अहिले बिहानमा त्यस्तो साह्रो पानी चाहिँ परेको छैन, तर हल्का क्लाउडी चाहिँ छ वेदर। So you guys, okay. यतिको छ अहिले चाहिँ वेदर। त्यस्तो मजाले खुलेको पनि भन्न मिल्दैन। म यहाँबाट देखाउँछु। त्यो मानुङकोटको जस्तै भएछ क्या यहाँ तल त, पुरा बादलहरू तल तल देखिरहेछ। You can see like this. अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट लिनेछौँ, त्यसपछि चाहिँ हाम्रो स्विमिङ, जिम यताउता भनेको छ। मेरो चप्पल प्याट प्याट गराएको छ होला। नेभर माइन्ड गाइस, सिँढी यस्तै छ, प्लस चप्पल पनि यस्तै छ क्या फेरि। अनि यहाँ चाहिँ हामी यतिकै हिँड्दै गर्दा फेरि मैले चाहिँ यहाँ चाहिँ फ्रुट्सहरूको चाहिँ कतिवटा सेभेनवटा फ्रुट्सको ट्री रहेछ क्या यहाँ त। यहाँ चाहिँ मजाले त्यो रोप्यो भने चाहिँ फल्दो रहेछ जे पनि, त्यस्तै लाग्यो मलाई चाहिँ। स्पेसियस है, एकदमै ठुलो छ। उताबाट नि जानु मिल्छ, यता चाहिँ उता उता पनि छ, ठुलो छ। अनि यहाँ हजुरहरूले चाहिँ बेबीहरूको लागि चाहिँ प्लेग्राउन्ड पनि देख्न सक्नुहुन्छ। If you want एकदमै peaceful nature, then you can visit here. अँ, मिल्छ, तर लिएर चाहिँ आउनु पर्यो नि। अँ, हुन्छ। उताबाट प्लेट उता होइन। 102। तिम्रो कति?
202 बहिनी मेरो।
के? ए अँ, खान्छ चोकोस। यहाँ चाहिँ अमलेट बन्दैछ। के हो यो पोहा? के हो पोहा भनेको?
पोहा भनेको उयो क्या, चाम्रो जस्तै।
मलाई चाहिँ यो अहिलेसम्म थाहा छैन के हो पोहा भनेको। यो चाहिँ मेरो लागि न्यू रहेछ, न्यू।
कस्तो राम्रो आएको।
Okay guys, finally.
कसले त्यो दुइटा?
मेरो प्लेट चाहिँ एकदम फुल छ क्या। खान चाहिँ सक्दिनँ, तर मलाई भएको आइटमहरू चाहिँ लाइक प्लेटिङ गरेर फोटोहरू खिच्न एकदम मनपर्छ। सो मैले चाहिँ नखाए पनि, लाइक खाए पनि सबै हालिरहेको हुन्छु।
Look at me.
अनि मैले चाहिँ यहाँ के अरे वाटरमेलन जुस लिएको छु। अनि यो चाहिँ केराउ, त्यो सेतो केराउको तरकारी छ यहाँ। पुरीहरू पनि थियो, मैले पुरीहरू लिएर आएन। ओके, सुरु। लिएर आएँ, थोरै थोरै मात्रै लिएर आएँ।
इन्स्टामा नि फेरि खिच्नु पर्यो होला नि त, होइन?
ओहो साथीहरू, यहाँ के सबै फोनलाई मात्रै खाना खुलाएर बल्ल खान पाइन्छ मुखमा।
यी स्माइल गर न डायलग गर, तँ गर न। नर्मल कि नर्मल स्माइल, त्यस्तो यहीँ होइन कि गर न। Like this. उता हेर, उता हेर न।
Thank you. दाइको बिजोग भयो अरे ल।
भ्लग बनाउनु पर्यो, अब सबैले बनायो।
बनाउनु दाइ, मेमोरी हुन्छ नि।
अन्त नि अब लाइभ हेर्छ त्यस्तै।
त्यही त। ए, दाइ चाहिँ त्यहाँ बसेर खानु लाउनु भएको? ए, भिडियो गर्नु लाउनु भएको? ए, सबैजना भिडियो बनाउँदैछ आफ्नो आफ्नै पारामा।
छिटो खाऊ न।
Okay okay. यो चाहिँ मैले फर्स्ट टाइम खानु लागेको यस्तो तरिकाले।
हेल्जो पनि पछि भ्लगर हुने ल।
म त भिजाएर भुटेको जस्तो छ।
अँ, यो इन्डियन उयो रेसिपी हो। बुढा, मेरो नि खिदिनु, आउनु छिटो। हाम्रो खिँदा खिँदा सिद्धिने रहेछ, ओम दाइले खाइसक्नु हुने रहेछ।
ए। तिमी त आज त कस्तो देखेको, मैले त फोटो खिच्ने भनेर यति धेरै हालेर लिएर आएको।
कसले?
मैले। ओके, हामी चाहिँ भर्खर ब्रेकफास्ट गऱ्यो। अनि हाम्रो चाहिँ फार्म भिजिट जाने पनि थियो। अनि लाइक फेसिलिटीहरू त के के चाहिँ छ क्या त्यहाँ, तर हामीले चाहिँ सबै युज गर्नै पाएन कि केही पनि खासै, किनकि हिजो दिन पनि राम्रो भएन। अनि अहिले चाहिँ ब्रेकफास्ट गऱ्यो, जिम पनि गएन हामी, लेट नाइटसम्म स्टे भयो हिजो। अनि अहिले चाहिँ हामी चाहिँ स्विमिङ गर्ने भनेर चाहिँ यहाँ म चाहिँ स्विमिङ पुलमा आएको छु। थाहा छैन कि म चाहिँ फेरि स्विमिङ गर्छु या गर्दिनँ। उनीहरू चाहिँ गर्ने भनेर चाहिँ लुगा चेन्ज गर्न गएको छ। ओके, हामी चाहिँ भर्खरै स्विमिङ गरिसक्यो। अनि हाम्रो चेकआउट टाइम चाहिँ 11 हो, भन्दाखेरि 11, तर 12सम्म चाहिँ चेकआउट भइसक्नुपर्छ नि त। अब चाहिँ हामी फ्रेस हुन्छौँ अनि हामी चाहिँ चेकआउट हुन्छौँ। सम्झनालाई चाहिँ अलिक गाह्रो भयो भनेर भनिरहेको छ, भमिट पनि गर्यो बाटोमा। हामी त खाना खाने त होला नि, होइन अब? के खाने हो र? के भातै खाने हो? यहाँ चाहिँ यति मजाले सजाएर राखेको रहेछ है, हाम्रो नेपाली टिपिकल यो लालटिन, यो मकै, स्याखु, ठेकी, मै मोस्ने ठेकी होला, यस्तो डोको। अनि यो छ माछा मार्ने जाली। यसले चाहिँ के गर्ने रहेछ? यो त फलामको रहेछ त, यो गेडा गेडा त। ए, च्याङ्राको सिङ यो चाहिँ। अनि उहाँ के छ कि यहाँ हेरौँ न यहाँ। ए, यो के हो? ए, यो त लालीगुराँस राखेको रहेछ, लालीगुराँस उयोको रहेछ। अनि यहाँ चाहिँ मौरीको, ए, चाका हुन्छ यसलाई, मौरीको चाका अरे यो चाहिँ। जो सबै कुरा एकदम मजाले राखेको रहेछ। यहाँ चाहिँ यो चाहिँ हेर्दाखेरि लसुन जस्तो छ, तर यो चाहिँ लसुनको थिम जस्तो बनाएको रहेछ, भित्र फर्म हालेर। तर लसुन जस्तै छ है हेर्दा। भाइ खाना लिएर आउँदै हुनुहुन्छ हामीलाई। खाऊ खाऊ, खानुपर्छ है अलिअलि त, उहाँसम्म पुग्नुपर्छ फेरि।
खाना हालिदिनु न बच्चाको लागि।
ओके, अब चाहिँ म खाना सुरु गर्छु है त साथीहरू।
घिउ नखाऊ है बहिनी, घिउ नखाऊ।
ल, हामी चाहिँ अहिले यो सेभेन्थ फ्लोरमा आएको छौँ। यहाँ चाहिँ यसरी बसेर खाने ठाउँ रहेछ, रमाइलो। यहाँ देखिँदो रहेछ मजाले।
बिहान
ए, अँ।
सनराइज, सनसेट सब देख्छ।
ए।
अहिले जस्तो छ नि त।
धम्पुस लेखेको छ यहाँ होटेल ताजमा चाहिँ। हाम्रो धम्पुस लेखेको रुम पनि रहेछ। अनि यहाँ हजुरहरूले चाहिँ धम्पुस स्प्रिङ भन्ने हाम्रो यो चाहिँ धम्पुसको मिनरल वाटर हो। एकदम मिठो छ, मूलको पानी हो। रुम चाहिँ यस्तो रहेको छ।